हामी के को लागि वडा अध्यक्ष? सबै मेयरले नै सबै छलफल गर्ने, मेयरले नै मुद्दा मामला मिलाउने भने हामी त चाहिँ घरमा के अरे ताली बजाएर बस्दा भइगयो, गाली खाएर बस्दा पनि भइगयो। र अर्को कुरो, सबै कुरो प्रिपेयर गरेर आउँदाखेरि उल्टो यहाँबाट फोन आउँछ मलाई। यो कति न्याय छ? जो अध्यक्षज्यूहरू ठिक छ भन्नुहोस् त ल, यो मेयर साहबले मलाई दिनुभएको निर्देशन ठिक छ?
तपाईँलाई मैले के निर्देशन दिएँ र?
तपाईँले पर्सि मात्रै, आज भोलि कार्यपालिका बैठक पर्सि मात्रै बसौँ भन्नुभयो।
ठिक छ, तपाईँको कुरा राखिसक्नुहोस्, अरूलाई नसोध्नुहोस्, तपाईँ भोट नमाग्नुहोस् है यहाँ है।
होइन, मैले होइन मैले भोट मागिनँ।
गाँटिसक्यो। त्यो 6जना चाहिँ त्यो हाम्रो कर्मचारीहरूलाई चाहिँ तपाईँ हाम्रै कर्मचारीहरूलाई चाहिँ एउटा गोल्डन ह्यान्डसेकको एउटा विषयको चाहिँ कार्यपालिकाको बैठकबाट पनि निर्णय भइसकेको छ। सबैको चाहिँ एउटा मन भावनाबाट सबै कुरा आइसकेको छ। त के भइरहेछ त मेयर साहब, उपमेयर सुन्नु न, के भइरहेछ त? त्यो चाहिँ 6जनालाई चाहिँ दिनुपर्ने कुरो केमा अड्केको छ, के भएर यत्रो दुनियाँभरको त तपाईँको चाहिँ एउटा चाहिँ विभिन्न किसिमको चाहिँ उसमा जान्छन् भने एउटा चाहिँ अन्तिम चरणमा चाहिँ एउटा चाहिँ कर्मचारीहरू चाहिँ एउटा चाहिँ भनौँ एउटा नगरपालिकाबाट चाहिँ बितेर गइसक्यो, त्यसको छिनोपानो चाहिँ किन नगरिदिनु भएको त?
आज यसको छिनोफानो गर्नुपर्छ, यसको छिनोफानो गर्नुपर्छ, लेखेर बोलाउनु।
मेयर साहब, त्यो विष्णु कोइराला नगर प्रहरी, त्यो पनि 7 जनाको गर्नुपर्छ है।
मैले हिजो प्रशासकीय अधिकृतज्यूलाई पनि यो कुरो राखेँ, उहाँलाई पनि राखेँ, छिनोफानो चाहिँ हुनु पऱ्यो ढिलो चाँडो भए पनि।
म यहाँ महाशाखालाई बोलाउँछु, यसको कुरा यो कुरा सुन्नु न, सुन्नु न अध्यक्षज्यू, यहाँहरूले उठाउनु भएको न्यायिक कुराहरू छन् जुन होइन, त्यसलाई चाहिँ अब यहाँ म उत्तर दिइहाल्छु।
ज्यू ज्यू,
हाम्रो पत्रकारहरू पनि हुनुहुन्छ होइन, लाइट पनि छ। अब यो किन हो म अहिले महाशाखालाई सोधिहाल्छु है, महाशाखालाई सोधिहाल्छु कि के टिप्पणी आयो, प्रोग्रेस के भयो भनेर।
धेरै थोरै भए पनि मिलाइदिनु पऱ्यो, यही छ। अनि अर्को दोस्रो कुरो, हजुर, अनि मेरो सकियो दोस्रो कुरो।
अब यो पनि हामी थुप्रो कुरा लिएर हिँड्छौँ, अब यो एउटै मात्रैमा अल्झिराख्नु नमिल्ने, अनि समय चाहिँ बितेको बितेको भइरहेको।
मेरो साहब दोस्रो चाहिँ अब म चाहिँ अब अन्यथा नगरोस् 20 नम्बर वार्डको अध्यक्षज्यूहरूलाई आफ्नो आफ्नो समस्या भन्नै पर्छ, छुट्यो भने करेक्सन गरेर मिलाउँला। यो अलिकति यो चाहिँ धरान चाहिँ पहिलाभन्दा अलिकति चाहिँ सरसफाइदेखि लिएर अलिकति अनुशासनको कुरोहरूदेखि लिएर गाडी घोडाहरूको विषयको कुरोहरूमा चाहिँ अलिकति जुन प्रकारको जो धरान साँघुरो छ यसलाई अलिकति मेन्टेनेन्स गर्ने कुरोहरूमा चाहिँ केही प्रगति भएको कुरो चाहिँ देखिन्छ है। धरान नगरपालिकाको चाहिँ तर्फबाट र प्रत्येक वडाको चाहिँ अध्यक्षज्यूको तर्फबाट चाहिँ एउटा आफ्नो आफ्नो वार्डमा चाहिँ त्यसलाई व्यवस्थापन मिलाएको कुरो देखिन्छ। तर चाहिँ म चाहिँ अब वार्ड नम्बर 2 मा बसेको कारणले गर्दाखेरि मैले चाहिँ जिल्ला ट्राफिक कार्यालयहरू, वडा प्रहरीहरू, प्रहरीहरू, नगर प्रहरीहरूसँग चाहिँ बसेर मैले काम गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ त्यहाँबाट पनि कुरो आएको छ। जस्तो चाहिँ 2 नम्बर, 3 नम्बर, 7 नम्बर, 9 नम्बर, 8 र 12 यो एरियामा अरू पनि वार्ड होला होइन, यो वार्डमा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ ट्राफिकको चाहिँ बोर्ड र तपाईँको चाहिँ ट्राफिकको चाहिँ तपाईँको चाहिँ चिन्ह भएको चिजहरूलाई चाहिँ अलिकति चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट चाहिँ त्यो चाहिँ अब आम जनताहरूलाई व्यवसायहरू र गाडी सञ्चालन गर्ने कुरोदेखि लिएर विद्यार्थीहरू, सर्वसाधारण मान्छेहरूलाई चाहिँ अलिकति जनचेतना र यो चाहिँ ट्राफिक बोर्डको चाहिँ केही चिजहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने अति आवश्यक भएको हुँदाखेरि चाहिँ यसमा पनि ध्यान आकर्षण जाओस् भनेर चाहिँ म राख्न चाहन्छु। यति नै कुरो राखेँ, अरू कुरोहरू त थुप्रै छन्, सबै कुरो एकैचोटि हुँदैन।
नगर प्रमुखज्यूलाई मेरो थोरै गुनासो र जिज्ञासा पनि हो। यो कुरो यहाँले मलाई के अब हामी सबै वडा अध्यक्षहरू भएको कुरामा मैले यहाँसँग थोरै म कुरो राख्ने भएँ। हिजोको दिन धरानको महानगरपालिका वडा नम्बर 11 विष्णु चोक टोल विकास संस्था र नगरकोट टोल विकास संस्थाको त्यहाँनिर एउटा सर्जोखोला तटबन्धनमा थोरै विवाद छ। त्यो विवादमा तल्लो साथीहरूको भनाइ चाहिँ माथिल्लो नगरकोट बस्तीले त्यहाँ एउटा अहिले प्रदेश सरकारबाट चाहिँ 20 लाख रुपियाँ बजेट परेको थियो। त्यो ढल बनाउने कार्यक्रममा चाहिँ पहिले उहाँले लगाएको चाहिँ जाली काटिँदा लगाइएको जाली भत्काउँदा हामीलाई सोधिएन, हामीलाई भनिएन, हामीलाई यसको त के हो भनेर अलिकति छलफल गर्ने झिकाइदिनु पर्ने भयो। उहाँहरूसँग बसेर छलफल गरौँ भनेर विष्णु चोक टोल विकास समितिले दिएको निवेदन उप मैले अब एउटा जनप्रतिनिधि, हामी वडा अध्यक्ष होइन, हामीले सबैको कुरालाई समेट्नुपर्छ होला। सबै जसले पनि निवेदन दिएपछि उहाँहरूसँग परामर्श गर्ने वातावरण बनाइदिनु पर्छ होला भनेर। ए उपमेयरज्यू, मेरो कुरा सुनिदिनुहोस् न, यो सिरियस गरेर। त्यस कारणले मैले चाहिँ के मात्रै भन्नु खोजेँ भने यहाँहरूले आज सुन्ने दिन हामीले बोलेको कुरा सुन्ने हो, तपाईँहरूको कुरा बोलेको कुरा सही लाग्यो भने टेबल ठोक्ने हो, नलागे नठोक्ने हो। यो कुरा सबैभन्दा सर्वप्रथम के त भन्दाखेरि वडा अध्यक्षले वडा कार्यालयबाट परिपत्र गरेको छ, 1 बजेको समय छ। यो पहिलोचोटि होइन, दोस्रोचोटि हो। हामीले उहाँलाई 8 बजी पनि, 8 गते पनि बोलाएका थियौँ, तर 8 गतेको दिन सबैको समस्या भएर हाम्रो गाउँमै चाहिँ एउटा चाहिँ के अरे मेरो घरदेखि 2-4 घर माथिर मान्छे झुन्डी मरेको हुँदाखेरि त्यो केसले त्यसलाई चाहिँ रमलिएको हुँदाखेरि ढिलो भएर हिजो बोलाइएको थियो। अब वडा नम्बर 11 भनेको त स्थानीय सरकार होला नि, त्यहाँको वडाले चाहिँ समसामयिक कुरामा वडाको समस्यालाई वडाबाटै मिलाउनु पर्छ भनेर नै परिपत्र गरिन्छ। त उहाँलाई छलफलमा बोलाइएको हो नि त। उहाँलाई चाहिँ झगडा गर्नुहोस्, तपाईँ लफडा गर्नुहोस्, तपाईँलाई बजाउने जुजाउने गरी बोलाइएको होइन। त्यस कारणले उहाँहरू सिधै नगर प्रमुखमा आएर नगर प्रमुख वडाको चाहिँ के सिफारिस लिएर यहाँनिर के अरे उहाँलाई छलफलको सिफारिस लिएर नगर प्रमुखले के अरे त्यो हेरेर तपाईँले पनि भन्नुपर्छ नि, तपाईँको वडामा बोलाइएको छ, वडामा जानुहोस्, समस्या कुरा त के छ, छलफल गर्नुहोस्, समाधान गर्नुहोस् भनिदिनु पर्ने हो नि त। तपाईँले त्यो चिठी लिएर, तपाईँले उहाँहरूको दिएको निवेदन लिएर तपाईँले मलाई चाहिँ के अरे सिधै फोन गर्नुभयो, त्यो कति न्यायसम्मत छ? हामी के को लागि वडा अध्यक्ष? सबै मेयरले नै सबै छलफल गर्ने, मेयरले नै मुद्दा मामला मिलाउने भने हामी त चाहिँ घरमा के अरे ताली बजाएर बस्दा भइगयो, गाली खाएर बस्दा पनि भइगयो। र अर्को कुरो, उहाँहरूको कुरालाई मैले चाहिँ त्यति यति सिरियस लिएँ, त्यो टोललाई मैले पनि सहजीकरण गरेर मात्रै पनि मेरो छिमेकीले रोकेको जग्गामा त्यो बाटोको निकासा दिलाउने मान्छे म। त्यो निकासा बिना त्यो बाटो माथि उसमा निस्किँदैन। प्रति ऐलानी जग्गा नै भए पनि, खोला हिँडेको जग्गा नै भए पनि मानिसले रोकिसकेपछि रोकेको ठाउँलाई उनीहरूको स्वामित्वमा रह्यो। तर त्यो ठाउँलाई उनीहरूलाई बान्डा के अरे नगरकोटदेखि यसो बान्डा निस्किने बाटो सहज होस् भनेर मैले उहाँलाई एक महिना जति चाहिँ धाएर उहाँहरूसँग चाहिँ एक महिना जति चाहिँ के अरे निवेदन गरेर, बाबु जेसुकै भए पनि हाम्रो चाहिँ बस्ती हो, हाम्रै टोल हो, हामीले चाहिँ यसलाई चाहिँ के अरे निकासा दिनुपर्छ भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ एक महिनासम्म धाएर उहाँहरूसँग चाहिँ पछाडि ओके गराएर त्यो बाटो निकासा दिलाउने मान्छे अहिले मै नराम्रो के भन्छ भने मैले अहिले वडा अध्यक्ष भएर चाहिँ नेपाली कङ्ग्रेसको झन्डा लिएर हिँडेको छु र यो अचम्म लाग्छ मलाई। म जनप्रतिनिधि, मैले यतिखेर को एमाले, को काङ्ग्रेस, को माओवादी, को चाहिँ जसपा, को रासपा, हामीले यो छुट्याउने ठाउँ होइन। हामी संवेदनशील भएर जनताको काम गरी हिँड्ने मान्छे। हामीलाई झुटो आक्षेप लगाएर झुटो चाहिँ नगर प्रमुखले यदि मात्रै भनिदिनु पर्थ्यो कि तपाईँलाई वडाले तपाईँलाई छलफलको लागि बोलाइदिएको छ, जानुहोस् न त त्यहाँ छलफल गर्नुहोस्। मैले त्यहाँनिर भाका पनि मिलाइसकेको थिएँ, भोलि उनीहरूको डिस्ट्रेस हुन्छ होला भनेर मैले चाहिँ विष्णु चौकलाई तपाईँहरू संयमित र सम्भाव्य के अरे संयमित भएर बोल्नु होला। यो कुरो उहाँले चाहिँ के अरे परेको बजेटलाई काम गर्न सक्नु भएको छ। उहाँलाई पनि त्यो निकासा भने सबै कुरो प्रिपेयर गरेर आउँदाखेरि उल्टो यहाँबाट फोन आउँछ मलाई। यो कति न्याय छ जो अध्यक्षज्यूहरू ठिक छ भन्नुहोस् त ल, यो मेयर साहबले मलाई दिनुभएको निर्देशन ठिक छ?
तपाईँलाई मैले के निर्देशन दिएँ र?
तपाईँले पर्सि मात्रै, आज भोलि कार्यपालिका बैठक पर्सि मात्रै बसौँ भन्नुभयो।
ठिक छ, तपाईँको कुरा राखिसक्नुहोस्, अरूलाई नसोध्नुहोस्, तपाईँ भोट नमाग्नुहोस् है यहाँ है।
होइन मैले होइन मैले भोट मागिनँ। यहाँ सुन्नुहोस्, अर्को कुरा यहाँ सुन्नुहोस्, होइन मैले उत्तेजना भइनँ कि मैले यसलाई सही, मैले वडाको समस्यालाई वडैबाट समाधान गर्नुपर्छ भनेर उहाँलाई परिपत्र गरेको।
तपाईँ आफ्नो कुरा मात्रै राख्नु, यो ठिक छ छैन भनेर सोध्ने अधिकार चाहिँ मेरो हुन्छ क्या। अरू नलगाउनु न।
उहाँलाई परिपत्र गर्दा परिपत्र मैले छलफलमा बोलाएको हो नि त। छलफलमा बोलाउँदाखेरि वडा अध्यक्षले आफ्नो जिम्मेवारीको भूमिका निर्वाह गर्छ होला भन्ने कुरो सबैले बुझिदिनु पर्यो। हजुरले मलाई त्यति मात्रै भनिदिनु भएको थियो, उहाँहरू पनि आउनुहुन्थ्यो होला भन्ने मेरो आशा हो। त्यस कारणले मैले यति भनेँ। यति भन्दै अर्को कुरा, यो सबै बाटोको कुरा आयो, यो धरान के अरे 20 फुटे 14 फुटे आयो। मैले अस्ति नै एक हप्ता अगाडि नै टोल विकास समितिको अध्यक्ष सहितको टोलीलाई मैले यहाँनिर पठाएको थिएँ। त्यो जनसृजना मार्गको लागि चाहिँ नि के अरे परिवर्तन, नाम परिवर्तन गरिदिनु पर्यो भन्ने सिफारिस पठाएको थिएँ, तर नआइपुगेको हुँदाखेरि मैले आज पुर्याएको छु, त्यो यहाँ समावेश भएन, यो समावेश गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरो, त्यो माथि हाम्रो छोटो बाटो के अरे भवानी मार्ग सिरानको मापदण्डमा 14 फुटे देखिन्छ, घर बनाएको छ 14 फुटे बाटो मिचेर, अहिले त्यहाँनिर सानो बाटो लुप छ, त्यो 10 फुटे बाटो मात्रै कायम हुने अवस्था रहेर त्यो 10 फुटे बाटो नै निर्माण गर्नलाई इजाजत उपलब्ध गराइदिनु भयो भने के त्यसको चाहिँ बाधा अडचनहरू केही छ कि यो पनि परिपूरक भएर पठाइदिनु भयो भने यसलाई चाहिँ के अरे काम गर्ने वातावरण, त्यो सानो दुलादुलीहरूलाई त्यस्ता त्यस्तै सानै भए पनि के अरे सफा बनाएर निकालौँ भन्ने मेरो उद्देश्यका साथ थोरै बजेट विनियोजन गरेको छु। नगर प्रमुखलाई मेरो अनुरोध छ, यो तपाईँले अन्यथा नलिदिनु होला। तपाईँले वडाको सिफारिस आयो भने हजुरले त्यति मात्रै भनिदिनु पुग्छ भन्ने मेरो चाहिँ उद्देश्यले मैले अहिले बोल्नु पर्यो।
धन्यवाद।
के अरे उत्तर दिइहाल्छु होइन, थुप्रै छन् कुराहरू, यहाँहरूको अरू पनि राख्नुपर्ने होला। आज फेरि ऊ पनि बस्नुपर्छ सभा पनि, खाना पनि खानुपर्छ होला बिचमा। के अरे हाम्रो सबैभन्दा पहिला 2 नम्बर वडा अध्यक्षज्यूले राख्नुभएको कर्मचारीले अनुदान किन पाएन भन्ने छ। हामीले दिने भनेर निर्णय गरी किन नदिएको,
निर्णय भएको छैन।
निर्णय यस्तो छ यो 3
के भयो त? एकचोटि बुझाइदिनु, तपाईँले नै बुझाइदिनु, सम्बन्धित के अरे आर्थिक प्रशासनले बुझाइदिनु। हामीले गरिसकेको निर्णय चाहिँ यो बडीले गरेको निर्णय चाहिँ होइन, कर्मचारी प्रशासन जुन च्यानलबाट त्यो चाहिँ तत्काल कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु
नमस्कार सबैजनालाई।
होइन, कुनै शीर्षकबाट भए पनि गर्नुपर्छ।
होइन।
यो
कि शीर्षक नभएर हो?
शीर्षक
कार्यपालिकाले गरेको निर्णय के थियो भने
सुनौ है हजुर, सुनौ है हजुर, आधिकारिक व्यक्ति।
74/6/29 भन्दा अगाडि वा पछाडिका करार अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 को ग 3 बमोजिम लोकसेवामा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनको आधारमा थप सुविधाका लागि कार्यविधि बनाई यस कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने भन्ने कार्यपालिकाको निर्णय यति नै हो। अनि यो अनुसार समिति बन्यो। त्यो समितिले हामीले चाहिँ प्रतिवेदन दिएका छौँ। अब त्यो प्रतिवेदन हामीले दिइसकेपछि चाहिँ यहाँ भनेअनुसार कार्यविधि पनि बनाउनु पर्छ। त्यसको लागि कार्यविधि बनाएर अनि त्यस पछाडि कार्यपालिकामा छलफल गरेर कति दिने भनेर निर्णय गरेर दिनुपर्ने। अब हामीले चाहिँ प्रतिवेदन दिँदाखेरि अब यो के अरे गोल्डन ह्यान्डसेक दिनेमा चाहिँ यसरी दिने भन्ने हामीसँग कुनै कार्यविधि पनि छैन, कुनै कानुन छैन।
छैन, व्यवहारिक पक्षबाट
नभएको आधारले चाहिँ हामीले प्रचलित कानुनले कर्मचारीहरू अवकाश पाउँदाखेरि उनीहरूले चाहिँ उपदानको रूपमा चाहिँ सेवा अवधिको आधारमा कति कति पैसा पाउँछन्, त्यसरी नै दिने हो भने चाहिँ यति पैसा निस्किन्छ। त्यो विषयमा आवश्यक कार्यविधि बनाएर कार्यपालिकाबाट निर्णय हुनुपर्छ भनेर प्रतिवेदन दिएका छौँ। त्यो प्रतिवेदन त्यही बेलामा दिएको, धेरै अगाडि दिएको। अब त्यस पछाडिको काम चाहिँ बाँकी छ। कति
यस्तो हो। यो हामीले के अरे निर्णय गरेर चाहिँ दिइसकेपछि यो कार्यविधि बनाउने सवालको कुरोमा त झन्डै 1-1.5 वर्ष भइसक्यो होला क्या मेयर सर, यो त धेरै ढिलो भयो होइन। तैपनि अब जे भए पनि अब राम्रै हुन्छ भन्ने हिसाबले तुरुन्तै तपाईँहरूले कार्यविधि बनाउनुहोस्, अप्ठ्यारो छ भने बनाएर चाहिँ तपाईँको निकासको बाटोमा चाहिँ जानु चाहिँ पर्यो।
ठिक छ, यसलाई ड्राफ्ट तपाईँले गर्नु न ल।
तपाईँहरू छलफल गर्नुहोस्, कति दिने के दिने, एउटा चाहिँ व्यवहारिक पक्षबाट हुन्छ कि अथवा के एउटा सिस्टमबाट हुन्छ।
ठिक छ, एउटा ड्राफ्ट गरौँ होइन। अब यो
यसलाई चाहिँ अब यो गन्तव्य चाहिँ अब पछाडि नपरोस्, यो कुरो राख्न चाहन्छु।
नियम कानुन धेरै भएर हो, नियम कानुनै धेरै छ कि हाम्रो व्यवहार थोरै छ, कानुन धेरै छ, के गर्ने?
यसलाई कार्यविधि बनाएर त्यो फिक्स डिपोजिटको पैसा चाहिँ के भयो होला भेषराज है?
त्यो त नगरपालिकाकै नाममा छ नि,
यो हो,
त्यो फिक्स डिपोजिटको
ए
त्यसको समय पुग्यो नि होइन?
समय हामीले
यसलाई चाहिँ अब अलिकति प्रशासक अलिकति जो अब मेयर साहबको ज्यूहरू चाहिँ अलिकति बिजी हुन्छ कि हजुरले चाहिँ अलिकति ध्यान पुर्याइदिनु न यसमा तपाईँहरूले, यति नै राख्यो।
समय पुगेर त्यसको पैसा त नगरपालिकाको कोषमा ल्याइसक्यो।
अब ठिक छ, धन्यवाद छ यहाँलाई सुझावको लागि। र त्यो के अरे त्यो ड्राफ्ट गर्नुहोस् त्यो है।
यो सिरियसै छ है।
एकछिन हजुर, यो दुईटाको म उत्तर दिइहाल्छु, त्यसपछि हजुरको कुरा म सुन्छु हजुर। ल के अरे त्यो ड्राफ्ट यसो गरौँ न, कता जानुभयो फेरि प्रश्न? ए प्रश्नकर्ता कता जानु?
लोकसेवामा भाग नलिने भन्नुभयो भने।
ठिक छ, यसो गरौँ, अब यो लेखिराख्नु पर्दैन, निर्णय पहिल्यै भइसकेको, एजेन्डामा पनि छैन, आउट अफ एजेन्डा बोल्दैछौँ अहिले, एजेन्डा सकिएर। त्यसले गर्दाखेरि अब त्यो कार्यविधि बनाउने अनि दिने भन्ने किसिमको निर्णय गरेका छौँ हामीले नै यहाँ होइन। अब के के कुन मितिमा गऱ्यौँ भनेर सबै कण्ठ पारेर बस्ने कुरो पनि भएन, कम्प्युटर जस्तो पनि होइन रहेछ हाम्रो मेमोरी। त्यसले गर्दाखेरि त्यो अब जे निर्णय गरेको छ त्यो अनुसार कार्यविधि ड्राफ्ट गरौँ होइन।
त्यसै।
धेरै लामो भयो कि बार बार उहाँले उठाइराख्नुहुन्छ होइन। पत्रकार साथीहरूको मोबाइलमा पनि हेर्दाखेरि 10 चोटि त रेकर्ड भइसक्यो होला है, त्यो गरौँ। अर्को कुरा 11 नम्बर वडाको अध्यक्षज्यूले जुन राख्नु भएको छ बाटोको लुपको मापदण्ड के के गर्ने भन्ने बारेमा, यसको बारेमा चाहिँ हामीले फेरि कार्यविधि नै बनाउनु पर्छ पक्कै पनि होइन। तोक आदेशको उमा त्यो चाहिँ 10 फिटको बनाइदिनु, ऊ त्यो चाहिँ 8 फिटको बनाइदिनु भनेर फेरि त्यो बेथिति होला भोलिको दिनमा होइन। त्यो चाहिँ 12 फिटको होस् भनेर त्यो किसिमले नजाउँ, कार्यविधि बनाएरै लैजाउँ। अब जहाँसम्म तपाईँले जुन एउटा हिजोको कुरा लिएर कुरा उठाउनु भएको छ, अब त्यो चाहिँ उहाँहरू आउनुभयो है, 40-45 जनाको हुल आएर हामीलाई यस्तो यस्तो भयो, हामीले बाटो बनाएको, हामीलाई उता बोलाउनु भयो, हामी त्यहाँ गर्दैनौँ, बस्दैनौँ, छलफलमा हाम्रो त्यहाँ के अरे तल गएर गर्दैनौँ भनेर यहाँ आइसकेपछि होइन, मैले के बुझेँ भन्दाखेरि तपाईँहरूले त्यहाँनिर त्यो सहमति जुटाउन सक्नु भएन, त्यसले गर्दा चाहिँ उहाँहरू म कहाँ आउनुभएको हो भन्ने बुझेर है। तपाईँहरूको अधिकार क्षेत्रलाई मैले मिचिराख्नुपर्ने कुरै छैन नि, मसँग अलरेडी थुप्रो विषय हुन्छ है, कति हुन्छ हुन्छ सेवाग्राही। त्यसले गर्दाखेरि अब तपाईँको कुरा मैले हेरेर म किन भारीमाथि सुपारी थप्छु र, त्यो त थप्दिनँ म त। कुनै पनि वडाले आफ्नो कार्यक्षेत्रभित्र उसले के के गर्छ होइन, त्यसको चियो चर्चो गरेर हिँड्ने मान्छे होइन, त्यो मेरो स्वभाव पनि होइन। म आफ्नो वेमा काम गरिरहन्छु है। त्यसले गर्दाखेरि अब तपाईँले गर्नुपर्ने छलफल, गराउनु पर्ने छलफल चाहिँ मैले गराउन चाहेको भन्ने अर्थमा चाहिँ यो तरिकाले कुरा गर्नु हुँदैन। तर उहाँहरू आफै यहाँ आउनुभयो, मैले बोलाएको त होइन। अनि हाम्रो यस्तो यस्तो विवाद हुन आँट्यो, यहाँ यस्तो यस्तो भयो भनेर भनिसकेपछि कुरा के रहेछ भनेर चाहिँ मैले छलफलमा होइन दुवै पक्षलाई अब त्यहाँ वडामा मिल्न नसकिसकेपछि त यहीँ आउने होला नि त, यहाँ पनि मिल्न सकेन भने अदालत जान्छ होला होइन, त्यसो हुन्छ होला। त्यसले गर्दाखेरि उहाँहरू आउनु भएको मात्रै हो। त्यसलाई चाहिँ मैले अब यहाँहरूको तपाईँको भनौँ न, तपाईँको त्यो सिफारिसको मान्यता नगरेको पनि होइन है, मान्यता गरेकै हो। तपाईँले उहाँले बोलाउनु भएको रहेछ होइन, तर त्यो पत्र लिएर चाहिँ उहाँहरू तपाईँ कहाँ आउनुपर्नेमा चाहिँ म कहाँ आउनुभयो है। किन भन्दाखेरि उहाँ यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो भयो भनेर चाहिँ त्यहाँ तपाईँहरूको एक खालको विवाद जस्तो देखेँ मैले, त्यो चिज हो र त्यति मात्रै हो। मैले यति उत्तर दिएँ, यसलाई धेरै नलम्बाउँ है। र 11 नम्बर, ए 11 के अरे 1 नम्बरको सुनौ हजुर, यसलाई हामी सहजीकरण गर्छौँ अध्यक्षज्यूले के अरे विष्णुजीले
मैले सम्बोधन गरिनँ सम्पूर्णलाई। तल रेडक्रसदेखि माथि
एकछिन।
के अरे अमरहाट चोकसम्मको बाटो बनिरहेको थियो, तर अहिले स्थगित भएको छ। के कारणले स्थगित भएको त्यो थाहा भएन। अब त्यहाँको जनताहरू आएर धुलो खानु पर्यो भनेर हामीहरू नानी तथा वृद्धहरू चाहिँ बिरामी भए, धुलो ज्यादा भएर भन्ने कुरो आइरहेछ। यो के कारणले स्थगित भएको हामीलाई।